मायाका ती मिठा कुरा।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमए मिडिया नेपाल। यतिखेरको साङ्गीतिक माहौल एकदमै तातिरहेको छ। त्यसको एउटै मात्र कारण हो the voice of नेपालको सिजन 2। टप 12 सम्म आइपुग्दा धेरैजना बाहिरिए अनि धेरैको सपना टुक्रियो होला आफ्नो मनपर्ने प्रतियोगी बाहिरिँदा। तर हिजोको नकआउट चरणबाट सिलगढीकी सुन्दरी गायिका वैशाली लामा बाहिरिँदा भने निकै नै तरङ्ग पैदा भएको छ। त्यसको खास कारण के छ भने गायक राजेश पायल राईको स्टाटस। नेपालकै सर्वाधिक चर्चित गायक mega star Rai is king Rajesh पायलले वैशाली लामाको भिडियो सेयर गर्दै आफूले वैशाली लामासँग गीत गाउन चाहेको बताएका छन्। नेपालका यति चर्चित गायकलाई नै मोहित बनाइसकेपछि सजिलै अन्दाज गर्न सकिन्छ कि गायिका वैशाली लामासँग कतिसम्म खुबी रहेछ भन्ने। सोको फर्म्याट अनुसार चल्दा बाध्यतावश राजु लामाले आउट गरेका वैशाली लामा यस अर्थमा एकदमै लक्की प्रतियोगीको रूपमा लिन सक्छौँ कि यति धेरै गायिकाको भिडमा उनी राजेश पायल राईको नजरमा परेकी छिन्। यता भोइसबाट आउट भएपछि आफ्नो घर भारत फर्किसकेकी वैशाली उक्त राजेश पायल राईको पोस्ट सेयर गर्दै धन्यवाद व्यक्त गरेकी छिन् फेसबुकबाटै। दुवैजना नेपाल बाहिर रहेका कारण राजेश पायल र वैशाली अब काठमाडौँमा कहिले भेट्ने हुन् त्यो त पछि थाहा होला, तर त्यो भेटले पक्कै पनि फेरि नेपाली साङ्गीतिक दुनियाँमा एउटा नयाँ तरङ्ग पैदा गर्नेछ भन्ने विश्वास हामी राख्दछौँ। दुवैजनालाई आउँदो सहकार्यको लागि भारी भारी शुभकामना।
मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ। मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ। सुस्ता नरम बोलीहरूमा अल्झु अल्झु लाग्छ। मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ। मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ।